सो गाइस, सामान चाहिँ यहाँ रहेको छ, एकदम धेरै वेटी छ, पुरा के के पठाउनु भएको अरे, वेटी नै वेटी छ। यस्तो प्याकेज हेर्नु, बहिनीले हँसाइरहेको थियो, मादल बनाएर ल्याएछु नि, के अरे सामान त पठाएछु नि भनेर भन्यो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरू सबैजनालाई आजको भिडियोमा। I hope सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो गाइस, धेरै समयपछिको भेटघाट हाम्रो, अब सधैँ त भ्लग बनाइरहेको हुँदैन, कहिलेकाहीँ भ्लग बनाइरहेको हुन्छु पनि। हजुरहरू चाहिँ कन्टिन्यू भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै माया, अनि जो जो पनि नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै माया होइन। अनि अब सो डेली भ्लग ल्याउन नसके पनि मैले कहिलेकाहीँ चाहिँ यसो भ्लगहरू ल्याइरहेको हुन्छु। सो त्यसलाई नै तपाईँहरूले धेरै माया देखाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सो गाइस, मेरो चाहिँ यो कानले गर्दाखेरि एक महिना भयो यो कान ठ्याक्कै बन्द हुने बन्द हुने खुल्ने बन्द हुने खुल्ने होइन। अनि अहिले चाहिँ खुलिरहेछ, अनि फेरि अहिलेतिर चाहिँ यो पुरै चल्ने ग्यार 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 भनेर चल्ने, अनि ठप्पै बन्द हुने, पानी पस्या जस्तो हुने, कस्तो डिङ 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 आवाजहरू आउने क्या। अनि म त हराउँछ होला भनेर चुप लाएर बसेको थिएँ। अनि एक महिना भयो ठ्याक्कै नहराएको। अनि सो आज जान लाग्छु चेकअप गर्नको लागि। अब कसरी चेकअप गर्नुहुन्छ थाहा छैन होइन, एकचोटि त्यहाँ गएर चाहिँ यसो सल्लाह लिन्छु, गर्नुहुन्छ हुँदैन होइन। अनि हुन्छ भए चाहिँ यसो यो सफा गर्नुपर्ने या के गर्नुपर्ने हो, यसलाई चाहिँ गरेर आउनु पर्यो, नत्र मेरो कान यहाँ बिग्रेला भन्ने चाहिँ पिर भइसक्यो मलाई होइन। सो आज चाहिँ हेल्थ पोस्ट पनि जानु छ, अनि हेल्थ पोस्टबाट चाहिँ सिधै उता हस्पिटल, यहाँबाट सिधै हेल्थ पोस्ट जान्छौँ, हेल्थ पोस्टबाट चाहिँ उता सिधै यहाँ कानको लागि चाहिँ हस्पिटल जान्छौँ। अनि त्यसपछि फेरि हाम्रो बाबालाई चाहिँ हिजो हस्पिटल लानुभएको थियो चेकअपको लागि। अनि बाबाको लागि त्यो सुई हुन्छ नि, त्यो सुई पनि लिन जानु छ आज त्यहीँ सिटी हस्पिटल, त्यहाँ पनि जानु छ। सिधै आज हस्पिटलको हस्पिटलमा छ। अनि सो सानोतिनो कामहरू हुन्छ होला उतातिर, त्यही ड्याङडुङ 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 सकाएर चाहिँ नि आज फर्किने छौँ। मलाई गर्मीमा चाहिँ खासै हिँड्न मन लाग्दैन बजारतिर होइन, तर हिँड्नुपर्ने बाध्यता नै भएपछि चाहिँ अनि बल्ल म हिँड्ने गर्छु। के भएको रहेछ यो कानलाई चाहिँ एकचोटि गएर चाहिँ अभियसली चेकअप गरेर चाहिँ आउने छौँ। हाई गरिदिनु ल, हाई हाई हाई, नाम भनिदिनु नि त।
नाम भन्न आफ्नो।
हाई,
मेरो नाम सोनी घलान हो।
मलाई चिनेर आउनु भएको अरे सबिन घलान, घलान हो। ल मेरो देवर बाबुहरू पढ्नु हुँदो रहेछ, सबिन घलान हो रिजल्ट। तपाईँ त ए छुट्टा छुट्टै हो, म सबै दिदीभाइ होला। अनि ल thank you, by गरिदिनु। हाई गर, अलिअलि भ्लग गरिरहेको छु। भाउजूलाई मैले नचिनिरहेको, टाढाबाट गएको यसो हेर्छु त।
यहाँ अघि नै त्यो हिमालयनमा गएको भइसक्यो।
गाइस यहाँ नन्दहरूभन्दा भाउजू यहाँ हेर्नु नचिन्नेसम्म छ। हजुर ल यहाँ हेर्नु, यो त्यो हेर्न लगाएको के।
अनि किन लुइको त यो चाहिँ?
मेरो चाहिँ लगभग काम सक्यो गाइस। मैले आज खासै भ्लग चाहिँ बनाइनँ होइन। अनि बजार गएर अटोमा पनि म एक्लै गएर, म एक्लै, दाइले बिचरा म एक्लैले ल्याउनु भएको, म एक्लै लानुभयो अटोमा। अनि म एक्लै पनि के भन्छ अरे ल्याउनु भयो क्या, बुझ्नु भएको भएन। अनि मैले चाहिँ बजारमा सानो अलिअलि सामानहरू किनेको थिएँ। अनि प्लस मलाई चाहिँ अनि साँच्ची के भयो भन्दाखेरि मैले यो कानको अपडेट गर्छु भनेको थिएँ हजुरहरूलाई, सामान बिर्सिरहेको छ आमा, कानको अपडेट अनि बाबाको लागि इन्जेक्सन सबै लिएर आएँ। अनि यो चाहिँ पारा क्लोरोबेन्जिन, इङ्ग्लिस फेरि खतरनाक छ है, इङ्ग्लिस खासै पढ्न आउँदैन। वाक्स के के भनिरहेको थिएँ कि यो एड्रप हाल्नुहोस् भनेर मलाई चाहिँ उहाँ, मैले चाहिँ बजारै पुग्नु परेन कान चेकअप गर्नको लागि। कान चेकअप चाहिँ त्यहाँ हेल्थ पोस्टमै गरिदिनु भयो सिस्टरले। अनि कानको भित्र चाहिँ काने गुची बसेको छ अलिअलि। अनि उता गएर त्यो यस्तो औषधि लिनु, अनि औषधि लिएर हालेर अनि निकालिदिनुहुन्छ भनेर भन्नुभयो। अनि उता बजार गएर औषधि चाहिँ लिएर आएँ। अनि औषधि लिएर आइसके पछाडि चाहिँ अरू कामहरू थिएन, त्यही फ्रुट्सहरू लिने। अनि अलिअलि मलाई चाहिँ अब यताउति हिँड्नको लागि कपडा नै भएन कि, सबै टाइट हुने, मलाई पनि टाइट कपडाहरू लाउनै मन लाग्दैन नि, एकदम पेटमै पुरै टाइट नै टाइट हुने क्या। अनि त्यस पछाडि मैले चाहिँ दुईवटा जति चाहिँ गाउन जस्तो कपडाहरू लिएको थिएँ, यहाँ छ।
यहाँ छ यो चाहिँ दुईवटा गाउनहरू मैले लिएर आएको, देखाउनु पर्दैन होला नि होइन, लिएर आएको छु। अनि सो गाइस, म आज चाहिँ एउटा कुरामा चाहिँ किन यति धेरै खुसी भएको थिएँ भने के किन्दाखेरि भन्दाखेरि फ्रुट, मैले एउटा फ्रुट देख्दाखेरि चाहिँ यति धेरै खुसी आयो, वाउ भनेर भन्ने जस्तो भयो होइन। त्यो चाहिँ के भन्दाखेरि ओके आँप के आँप होइन, मलाई अस्तिदेखि आँप कति खान मन लागिरहेको थियो नि त, अनि आँप खान मन लाग्यो भनेर लगाइरहेको थियो। अनि आज जाने बित्तिकै झट्टै देखिहालेँ कि फेरि फर्स्ट कस्टमर नै मै रे के, अगाडि लिने पनि मै हो अरे होइन। अनि कति भन्दाखेरि किलोको प्राइस सुन्दा चाहिँ ढल्न लागेँ म। कति रुपियाँ किलो हो भन्दाखेरि 415 कि 20 ठ्याक्कै किलोको। अनि ओ मम्मी, म यत्रो यत्रो तिरेर चाहिँ म धेरै लाँदिनँ भनेर आधा किलो लिएको थिएँ, आधा किलो जम्मा दुईवटा आँप लिएर आएँ कि। तर पनि केही छैन, खान मन लागेको थियो होइन, यसो दुईवटा भए पनि मन सन्तुष्टि त हुन्छ नि होइन। फेरि बच्चाले हाले आउँछ अरे भन्ने सुनेको थिएँ, ए हो कि होइन, यस्तो यो चाहिँ भनाइ मात्रै होला सायद। अनि सो त्यो छोडिदिउँ होइन। अनि सो गाइस, आज मलाई चाहिँ नि कतारबाट दिदीले पठाइदिनु भएको सामान बल्ल बल्ल 5 दिनपछि बल्ल बल्ल घरमा आइपुगेको छु। त्यो पनि कसरी आइपुग्यो भन्दाखेरि त्यति सामान ल्याउनुको लागि पनि यति धेरै के भन्छ अब कष्ट मेहनत के के गर्नु पर्यो नि। उताबाट दिलीप दाई र पूजा दिदीले चाहिँ नि प्याकिङ गरेर अस्ति कतारबाट पूजा दिदी र दिलीप दाईले प्याकिङ गरेर 2 तारिकमा पठाइदिनु भएको थियो। अनि सामान भेट्यो हिजो बिहान मात्रै कि उहाँ सामान ल्याउनु हुने मान्छेहरू चाहिँ गाउँ जानुभएको थियो क्या। अनि गाउँ जानुभएको थियो अरे। अनि बहिनीले पनि अब खासै त्यो ठाउँहरू चिन्दैन अरे, कता कता के के रे भनेर भन्न थाल्यो। अनि त्यसपछि मैले चाहिँ अनि उता काठमाडौँमा हुने हाम्रो राम लक्ष्मण दाई हुनुहुन्छ नि त, अनि उहाँ राम लक्ष्मण दाईलाई चाहिँ सम्झेर दाई लौ न मलाई हेल्प गर्नु पर्यो भनेर दाईहरूले चाहिँ भने, दाईहरूले चाहिँ दुःख दिए। सो अनि दाईहरूले पनि एक झटमै मानिदिनु भयो कुरा होइन, हुन्छ बहिनी ओके छ ल्याइदिन्छु सामान भनेर भनिदिनु भयो। अनि सुरुमा मैले लक्ष्मण दाईलाई भनेको थिएँ, त्यसपछि लक्ष्मण दादाले चाहिँ राम दादाले भन्नुभयो। अनि राम दादाले चाहिँ झट्टैमा गरिदिनु भयो, 5 मिनटमै त्यो ठाउँमा पुग्नु भएर सामान ल्याइदिनु भएर अनि बहिनीसम्म पुर्याइदिनु भएर अनि बहिनीले काठमाडौँबाट यहाँ हेटौँडामा ल्याइदिनु भएको। यति धेरै मेहनत हो। अब सामान चाहिँ के के छ मैले अहिलेसम्म हेरेको छैन, खोलेर होइन, अघि भर्खर ल्याएको थिएँ। अनि म त टाउको दुखेर रन्थनेर चुपो लाएर बसिरहेँ। अनि अहिले पनि सन्चो त लगाइरहेको छैन, यति भित्र यति गर्मी पनि भइरहेको छ कि फ्यान लगाएको छ, त्यही भएर सुनिरहेको पनि छैन होला मेरो कुरा। सो के के ल्याउनु भएको छ मैले हेरेको पनि छैन, प्याकिङमा पुरै ठुलो प्याकिङ छ क्या। अनि के के ल्याउनु भएको रहेछ म देखाउँछु हजुरहरूलाई। पूजा दिदीले के के पठाउनु भएछ त पूजा दिदी र दिलीप दादाले। सो गाइस, सामान चाहिँ यहाँ रहेको छ, एकदम धेरै वेटी छ। यहाँ चाहिँ के के पठाउनु भएको छ त्यो मलाई थाहा छैन। यो डाइट कुराहरू भन्दै हुनुहुन्थ्यो, जस्तै त्यो ड्राई फ्रुट्सहरू पठाउँछु, खजुरहरू पठाउँछु भन्नु भइरहेको थियो क्या। अनि पर्दैन भनेको थिएँ, तर पनि पठाइदिनु भयो त्यत्रो टाढाबाट। Thank you so much Puja दिदी एन्ड दिलीप दाई, हजुरहरू दुवैजनाले चाहिँ यति धेरै माया गरेर सामान पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँनिर पुरा के के पठाउनु भएको अरे, वेटी नै वेटी छ यस्तो प्याकेज हेर्नु, प्याकेट हेर्दै डल्लो बनाएछ बहिनीले हँसाइरहेको थियो, मादल बनाएर ल्याएछु नि, के अरे सामान त पठाएछ नि भनेर भनिरहेको थियो। अब यत्रो यो सब टेप त होला नि, अनि कसरी खोल्ने त यो? हेर्छु ल यो कसरी खोल्ने चाहिँ कसरी, चराक चुरुक चराक चुरुक भन्छ त नि, कहाँबाट कहाँ यत्रो साह्रो कहाँबाट कहाँनिर जोड्नु भयो थाहै छैन क्या। म त फेरि हल्लिन्छ क्या, मोबाइलै हल्लिन्छ, हल्लै नपर्ने। मोबाइल मैले यहाँनिर टेढी माथि राखेको छु मोबाइल पनि। बहिनीले मलाई सोधिरहेको दिदी के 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 रहेछ खोलेर हेरेँ अरे, मैले खोलेकै छैन भनेर। आमा इग्नोर पछाडिको कपडाहरू अघि भर्खर मैले दिउँसो धोएर गएको थिएँ कि, अनि अघि भर्खर ल्याएर पट्याएको पनि छैन, यहीँनिर राखिरहेको छु। खानै खान्छ। यो चाहिँ गिफ्ट अनबक्सिङ गरे जस्तो जत्तिकै भइरहेको छ यहाँनिर चाहिँ, जत्तिकै होइन त्यही हो भनौँ गिफ्ट अनबक्सिङ। मलाई डाइटको खानेकुराहरू भन्नुभएको छ, के के पठाउनु भएको रहेछ डाइटको खानेकुरा। गाइज मेरो वेट कति छ थाहा छ तपाईँहरूले सुन्नुभयो भने त ओ my God, जिन्दगीमा कहिले नबढेको वेट बढ्दो रहेछ। ओहो, एक महिनामै 2-3, 3-4 किलो, 3-4 किलो बढ्दो रहेछ। म यस्तो पाराले त म डेलिभरी हुनेसम्म कत्रो हुने होला नि त म। साँच्ची होइन कस्तो मोटा छु कि। मेरो वेट एक अहिले भन्छु, अहिले नभनौँ, गेस गर्नुहोस् कहाँबाट खोल्ने हो। आया मसँग बाहिर कैँची थियो, एकैछिन गाइस ल म कैँची लिएर आउँछु। लिएर आएँ कैँची। कैँचीले चाहिँ यसलाई होइन म त काटिदिन्छु हौ, कहिले खोल्नु त होइन, म सबै काटिदिन्छु ल। कति मेहनत गर्नुभयो होला नि यो दादा र दिदीले, यत्रो मेहनत मेरो लागि। खानै खाने रहेछ नि। म झन् आज बजार गएको भ्लगहरू मजाले गर्छु भन्ने सोचिरहेको थिएँ होइन, अनि आज त म एक्लै पो छ अटोमा त ल। म त अरू पनि मान्छे हुनुहुन्छ होला भन्ने ठानेको थिएँ, तर जाने बेला पनि म एक्लै परेँ, आउने बेला पनि एक्लै परेँ कि। अनि एक्लै परेपछि त अब कामहरू सकेर चाँडो चाँडै जाने भनेर भन्नुभयो दाइले। म त चाँडो चाँडो कामहरू सकाउनेतिर पो लागेको छु, दिमागै झन् राम्रोसँग भ्लग पनि गर्न पाइनँ। अनि त्यता बुनुहरू भेटेको थिएँ, बुनु बहिनीहरू, अनि फोटो खिच्ने दिदी भनेर भन्नुभयो। अनि यसो बहिनीहरूलाई नि भ्लग हेर्नु हुँदो रहेछ कि मेरो, अनि भ्लगमा देखाइदिएको थिएँ बहिनीहरूलाई पनि। गाइस मेरो भोइस सुन्दैन भन्नुहुन्छ है, झन् म फ्यान खोलेर बोलिरहेको छु, गर्मी हुन्छ के गर्नु। कृपया हो कता हो यसको, यो यसको मुख कता हो भन्ने कुरा नि थाहा पाइनँ हो, जताततै सेमै सेम छ जस्तो लाग्यो मलाई। कसरी गर्नुभयो है पूजा दिदीहरूले, बाङबुङ खोल्नुपर्छ क्या हो? ल्या म त खोलिदिएँ है। हो के के पठाउनु भयो त सुत्ने बढी लगेको के हो यस्तो? काजु, मैले भनेको थिएँ नि ड्राई फ्रुट्सहरू पठाउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अमनी खजुर, वा खजुर, काजु खजुर, के हो यो? ए यो के भन्छ यसले, स्याफ्रोन, यसलाई के भन्छ अरे, के भन्छ अरे यसले नेपालीमा, मलाई ठ्याक्कै भन्न आएन। केसर, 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 दुधमा मिक्स गरेर घोलेर खानुपर्ने केसर।
ए बरिलै यस्तो यस्तो पनि पठाउनु भएको छ बरिलै। देख्नु भएको छ केसर दुधमा घोलेर खानुपर्ने केसर पठाइदिनु भएको छ, सब टाइपको कुराहरू। अनि यहाँ छ आलमन्ड, ओखरको सत्यानाश भयो क्या हो, ओखर सब। अनि लास्टमा चक्लेट। मेरो फेभरेट, यो चाहिँ मेरो फेभरेट हो है। अनि भन्नु भइरहेको थियो म तपाईँलाई मिठो मिठो चक्लेट पठाउँछु ल भन्नु भइरहेको थियो पूजा दिदीले। सो गाइस सामान चाहिँ यही रहेको छ, टन्नै पठाउनु भएको छ। Thank you so much Puja दिदी एन्ड दिलीप दादा। उहाँ त्यत्रो टाढादेखि त्यो पनि त्यत्रो अब मान्छेलाई, मान्छे नै भनौँ न, अब चिन जानेको छैन होइन, अब पठाइदिनु भयो होइन, के भन्ने म त। पूजा दिदी सामान आइपुग्यो। यो झन् कस्तो मिठो होला नि यो त, हेर्दै खानु मन लागिरहेको छ, यो फोरेर खानुपर्छ गाइस। औषधि खानको लागि ठिक्क भए चाहिँ म अब राति औषधि खान सक्दिनँ, एउटा कुटुक कुटुक खाँदै औषधि कुटुक कुटुक खाँदै। सो गाइस मेरो सामानहरू चाहिँ यही हो होइन, पूजा दिदीले पठाइदिनु भएको। यसमा चाहिँ पूजा दिदी, दिलीप दादा, राम लक्ष्मण दाई अनि मेरो बहिनी, अनि सामान ल्याइदिनु हुने, यहाँ यो सामान ल्याइदिनु हुने के भन्छ दाई दिदी, उहाँहरू सबैलाई चाहिँ म एक मुष्टमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने स्पेसल के, किनभने यो सामान ल्याउनुलाई झन् त्यत्रो मान्छेहरूको हात भयो नि त होइन, उहाँहरू नै नभइदिनु भएको भए यो सामान ल्याउनु लास्टै गाह्रो हुन्थ्यो नि त। अनि पूजा दिदीले त कुरियर गरिदिन्छु भनेर भन्नुभएको थियो मैले, अनि मैले पर्दैन भनेँ अब पूजा दिदी पठाइदिन्छु पठाइदिन्छु भन्नुभएपछि चाहिँ पठाइदिन्छु पठाइदिन्छु ल ओके छ भनेर भने, अनि पठाइदिनु भएछ सबै यो ड्राई फ्रुट्सहरू होइन। So thank you so much हजुर पूजा दिदी र दिलीप दादालाई चाहिँ धेरै धेरै धन्यवाद यत्रो सामानहरू पठाइदिनु भएकोमा। पठाउनु पनि पर्थेन भनेर भने कि मैले चाहिँ होइन, सम्झिनुहुन्छ, फोन गर्नुहुन्छ बेला बेलामा, फ्री भएको बेलामा कहिलेकाहीँ कलहरू गर्नुहुन्छ, अनि धेरै बिजी भएको बेला थाहा छ बाहिर बिजी हुन्छ नि त प्रायः, अनि प्रायः फ्री भएको बेलामा चाहिँ मैले गर्नु पर्दैन क्या, पूजा दिदी आफै कल गर्नुहुन्छ, कस्तो छ प्यारी, के छ प्यारी, कस्तो छ अवस्था भनेर सबै सोधिदिनुहुन्छ नि। अनि त्यतिमै चाहिँ मलाई कति धेरै खुसी लाग्छ क्या। अनि सो यत्रो धेरै चिजहरू पठाइदिनु पर्दैन भनेर भनेको थिएँ, तर पनि पठाइदिनु भएको छ, त्यसको लागि चाहिँ पूजा दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। हेर्नु भएर होला फेरि मेरो भिडियो हेर्दै हाँस्नुहुन्छ, अनि फेरि मलाई फोन गरेर बिल्ला गरिदिनुहुन्छ होइन। सो मैले यो छ नि, मैले बजारतिर पनि खोजेको थिएँ कि केसर छ भनेर, कति दुई तिन ठाउँमा खोजेको थिएँ, मैले भेटिनँ, तर भेट्ने ठाउँमा खोज्नुपर्छ होला, मैले चाहिँ भेट्ने ठाउँमा खोजेँ, नभेट्ने ठाउँमा खोज्न गएँ होला, मैले भेटेकै थिएन। सो आज पूजा दिदीले पठाइदिनु भएको रहेछ यो पनि होइन, एकदमै काम लाग्ने, यो दुधमा घोलेर खानुपर्ने चिज हो होइन। सो यसको लागि पनि धेरैभन्दा धेरै धन्यवाद पूजा दिदी। ल यहीँबाट फ्लाइङ किस दिइहाल्छ। सो एभ्री वान, यही हो मेरो सामानहरू चाहिँ दिदीले पठाइदिनु भएको ड्राई फ्रुट्सहरू होइन, चक्लेट ड्राई फ्रुट्सहरू। सो मलाई टन्नै अब आउने 3 महिनासम्मको लागि नै पुग्ने गरी पठाइदिनु भएको छ यत्रो होइन। सो धेरै धेरै धन्यवाद। अब के छ बाँकी होइन, यही हो मेरो बाँकी। ल चक्लेट लास्ट टाइम तपाईँहरूलाई ल। ल्या ओ फोटो खिच्न बिर्सेछु क्या, अब खोल्नुभन्दा अगाडि नै, अनबक्सिङ गर्नुभन्दा अगाडि नै। सो केही छैन। So everyone thank you so much यतिन्जेलसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि के भन्ने अरू त त्यही हो। I am so happy. Good night everyone, bye सबैजनालाई चाहिँ, बाई बाई।